जय_भोले हनन गइरहेछ, छक्का पन्जा हनन गइरहेछ, म ढुक्कै छु, आनन्द भइरहेछ, मजा आइरहेछ।
त्यही त डिसिएनको चाहिँ डिस्ट्रिब्युसन एन्ड मार्केटिङ डिपार्टमेन्टको हेड हाम्रो सीता मैनालीजी हुनुहुन्छ, अनि उहाँले नै सोमबारसम्मको कलेक्सन के हो भनिदिनुहुन्छ।
बुद्धिजी, आज तपाईँ फ्री हुनुहुँदो रहेछ नि,
कहाँ फ्री हुनु बिचरा, ऊ
म भयङ्कर
भन्नु न के
कसरी आइपुगेछ म भनिदिन्छु नि। राति 11 बजे ऊ पोखराबाट आइपुग्यो।
तपाईँ निकटस्थ एक स्रोतका अनुसार तपाईँले यस विषयमा गुनासो पोख्न निश्चल बस्नेतलाई समेत फोन गर्नुभएको थियो।
होइन, निश्चललाई चाहिँ मैले फोन गरेको चाहिँ किन भन्दाखेरि कहाँ छ हौ सुस्तीमा, फोनै उठ्दै लाग्दैन भनेर सोधेको थिएँ।
जस्तै एउटा प्रश्न, एक हप्ताको अन्तरमा चाहिँ फिल्म आयो होइन, सँगै फिल्म आएको भए के हुन्थ्यो?
6 दिन 6 दिन 6 दिन
सँगै फिल्म आएको भए चाहिँ के हुन्थ्यो होला? ल
सँगै आएको भए अझ बेटर हुन्थ्यो जस्तो लागेको छ मलाई। मेरो दिमागमा बुद्धि आयो, अनि त्यहाँबाट चाहिँ बुद्धि भएपछि ह्युमर पनि हुन्छ, अनि उसको उसलाई वास्तवमा फिगरमा पनि फिट छ नि त। छक्का पन्जाको एकदम राम्रो रिपोर्ट आयो, एकदम राम्रो फिल्म छ, पहिलाको 2 भन्दा धेरै राम्रो छ फिल्म, राम्रो बनाएको छ। यसको निम्ति चाहिँ म आधिकारिक यसको डिस्ट्रिब्युटर चाहिँ डिसिएन भए हुनाले डिसिएनको चाहिँ डिस्ट्रिब्युसन एन्ड मार्केटिङ डिपार्टमेन्टको हेड हाम्रो सीता मैनालीजी हुनुहुन्छ, अनि उहाँले नै सोमबारसम्मको कलेक्सन के हो भनिदिनुहुन्छ।
नमस्ते तपाईँहरू सबैजनालाई। सरले भन्नुभएको जस्तै अब डिसिएनको तर्फबाट आधिकारिक मैले भन्नुपर्दा चाहिँ हाम्रो यो जय_भोलेको फर्स्ट विकको एक हप्ताको कलेक्सन यो चाहिँ एक्चुअल कलेक्सन हो होइन। हाम्रो चाहिँ 3,02,72,249 यो ग्रस कलेक्सन हो, त्यति भइरहेछ। अब अहिले चाहिँ
3 करोड 3 करोड 2 लाख
3 करोड
72,000।
अनि
72,249।
249 रुपियाँ।
हजुर,
राजधानीमा कति हो र मफसल कति हो?
ए त्यो त हामीले छुट्याएको छैनौँ, हामीले सबै झ्यापे।
मैले चाहिँ यो एज टोटलको भनेर नै गरिरहेको छु,
राजधानीको त ठ्याक्कै रिपोर्टै आउँछ होइन र?
सबैको रिपोर्ट आउनु
होइन, रिपोर्ट त सबैकै आउँछ नि, किन राजधानीको
होइन, मैले भन्न खोजेको राजधानीको त मेल मार्फत एकैचोटि आउँछ नि त बक्स अफिस।
होइन, राजधानीको नि उसमा मात्रै आउँछ, मल्टिप्लेक्सको मात्रै आउँछ, अरूको त कहाँ आउँछ?
सिङ्गलको बक्स अफिस रिपोर्ट आएको छैन अहिलेसम्म।
खै हामीलाई त आएको छैन।
छैन, छैन।
यो चाहिँ हाम्रो एकदमै हाम्रो डिसिएनले डिस्ट्रिब्युटरको रिपोर्ट हो यो।
जस्तै तपाईँको फिल्म रिलिजमा आएपछि छक्का पन्जाले हल छोड्ने कुरामा, स्क्रिनहरू छोड्ने कुरामा पहिलो दिनको पहिलो सो चाहिँ अब स्क्रिनहरू छोडिएको भन्ने कुरा अब सिङ्गल थिएटरका ठुलो स्क्रिनहरू, त्यसपछि चाहिँ फेरि छक्का पन्जा नै उक्लियो, त्यसपछि जय_भोले चाहिँ सानो स्क्रिनमा खुम्चियो भन्ने कुराहरू छ, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
एउटा कुरा चाहिँ के थियो भने हामीले मलाई एकदमै साँचो कुरो भन्नु मलाई कुनै पनि लाज लाग्दैन हो। फर्स्ट डेमा गोपीमा, अष्टनारायणको एमा, गुणमा त अहिले पनि कमै चलिरहेछ होइन, बाह्रैको कमा लागेको थियो फिल्म। लागेपछि तर जय_भोलेको भन्दा छक्का पन्जाको चाप बढी थियो। बढी भएपछि हल ओनरले मसँग, मलाई दिपकहरूले त होइन, हल ओनरले मसँग कुरा गरे, यस्तो भइरहेछ के गर्ने भन्दाखेरि मैले तपाईँहरू छक्का पन्जै लगाइदिनुहोस् ठुलो हलमा भनेर मैले उहाँहरूलाई चाहिँ मेरो फिल्म अर्को हलमा सिफ्ट गरे पनि नो प्रब्लम भनेर भन्दै आउँ।
एज अ डिरेक्टर मेकर चाहिँ कतिको मिनिङफुल कमब्याक भयो, के लाग्छ आफूलाई चाहिँ रिभाइज?
मलाई एउटा कुरा के खुसी लागेको छ भने एटलिस्ट चाहिँ म 12 वर्षपछि आउँदा पनि मैले त्यही अनुसारको पब्लिकको रेस्पोन्स, जर्नलिस्टहरूको रेस्पोन्स पाएँ क्या।
सामाजिक सञ्जालमा दिपक राज गिरी दाईले नामै टिपेर भन्नुपर्दा बेला बेलामा लेखिरहनुहुन्छ क्युएफएक्सलाई टार्गेट गरेर जय_भोलेको मान्छे कम हुँदा हुँदै, चाप कम हुँदा हुँदै बढी सो दिइयो, क्युएफएक्समा टिकटहरू पाइएन भने फलाना फलाना हल जानु भनेर त्यो पेलिरहन्छ। त्यो चाहिँ त्यसमा चाहिँ तपाईँको के छ धारणा?
एउटा कुरा त हेर्नुहोस्, अचेलको जमानामा कसैले कसैलाई ढाँट्न सक्दै सक्दैन। अझ क्युएफएक्सको त तपाईँहरूले लाइभ हेर्न सक्नुहुन्छ। तपाईँले अहिले पनि आजको सोको लाइभहरू हेर्नुहोस्, अहिले पनि चाहिँ यहाँ कति होइन, मसँग मेरो फोनमा चाहिँ हुँदैन, फेरि ल्यापटपमा चाहिँ हुन्छ।
देखाइदिनु न खोलेर।
अहिले पनि तपाईँहरूले क्युएफएक्सको चाहिँ सोहरूको लाइभ हेर्नुहोस्, त्यसमा चाहिँ अब ग्रिन कलर भनेको चाहिँ एभाइलेबल हो। त्यसपछि अनि के आउँछ ग्रिन पछि अर्को अरेन्ज होइन, अरेन्ज त सोल्ड आउट हो। त्यसपछि अर्को कलर आउँछ स्काई ब्लू कलर, त्यो भनेको बुकिङ हो। अनि जुन अरेन्ज कलर आउँछ त्यो भनेको सोल्ड आउट हो, उनीहरूले टिकट किनिसकेको। तपाईँहरूले अहिले पनि हाम्रो पत्रकार साथीहरूले लाइभ हेर्नुहोस्, जय_भोलेको सो जतिवटा छ त्यो सोको कति टिकटहरू बिक्री भइरहेछ ती देखिन्छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा के लाग्छ भने, हुन त एउटा कुरा के हुन्छ भने कहिले पनि मान्छे पूर्ण हुँदैन क्या। अब मलाई पनि अहिले क्युएफएक्सले दिइरहेको सो मलाई पनि थोरै लागिरहेछ, म पनि के अरे अझ बढी दिनुपर्ने थियो नि त भन्ने छ मलाई। तर अब त्यो के हुन्छ, उनीहरूको एउटा सिस्टम छ, उनीहरूले अकुपेन्सीको आधारमा सो गर्छ। अब जस्तै डेफिनेटली पहिला रिलिज भएको दिन मेरो सो 24वटा थियो, उसको छक्का पन्जाको सो 17वटा थियो होइन। अब आजको दिनमा छक्का पन्जाको सो 19वटा छ, मेरो 14वटा छ आज चाहिँ। अब भोलि फेरि यो चेन्ज हुनसक्छ, किन फ्राइडे स्याटरडेको सेड्युल आज निस्किन्छ होइन। भनेपछि त्यसमा मैले त कहिले पनि भनिनँ क्युएफएक्सलाई किन छक्का पन्जाको सो बढी दिएर मेरो सो कम दियो भनेर भनिनँ मैले, किन उनीहरू सिस्टममा हिँड्छ के, सिस्टममा हिँड्नेमा चाहिँ केही समस्या हुँदैन। अब जुन थिएटरहरू सिस्टममा हुँदैन त्यहाँ चाहिँ गोलमाल हुन्छ, त्यो गोलमालमा चाहिँ अलिकति फोकस गर्नुपर्ने हुन्छ। त क्युएफएसको केसमा चाहिँ एकदमै ट्रान्सपरेन्ट काम गर्छ उनीहरूले। नभए त अहिले भनौँ न चाहिँ अब मेरो पनि जय भोलेको पनि चाहिँ अकुपेन्सी त एकदमै राम्रो छ नि, त्यो तपाईँहरूलाई थाहा छ नि। नभए सेकेन्ड विकमा फिल्म जाँदैन नि होइन, यहाँ त 2 दिन फिल्म टिक्न गाह्रो छ, त्यो पनि यत्रो एउटा ठुलो ब्रान्डसँग लागेको फिल्म त झन् टिक्न गाह्रो हुन्थ्यो।
मेरो अन्तिम एउटा जिज्ञासा, जस्तै फिल्मको बजेट कति हो होइन, नाफामा गयो कि गएन अथवा घाटामै छ कि
तपाईँहरूलाई एउटा कुरा चाहिँ के भने मेरो फिल्मले फर्स्ट विकमा ब्रेक इभन भइसक्यो, त्यसपछिको अब भनेको अब चाहिँ त्यो इन्कममा जाने हो होइन।
नाफामा
अब
भनेपछि कति हो त बजेट चाहिँ टोटल बजेट फिल्मको?
मेरो फिल्मको बजेट त्यही हो 1.35 जस्तो हो,
यो कलेक्सन तपाईँले सोचे अनुसारको हो कि बढी हो कि घटी?
1.30-35 होइन। मैले सोचेको अनुसारकै हो करेक्सन होइन। किन भन्दाखेरि मलाई के थाहा थियो भने अब एउटा ठुलो ब्रान्डसँग फिल्म लाग्दैछ, त्यस कारणले मैले फर्स्ट विकमा मेरो 7 करोड 8 करोड ग्रस हुन्छ भनेर मैले कल्पना गरेको थिइनँ। तर मैले यो 3.5 करोड क्रस गर्छ भन्ने पनि सोचेको थिइनँ। मैले चाहिँ के सोचेको थिएँ भने 1.5-2 को रेन्जमा कलेक्सन हुन्छ होला फर्स्ट विकको भनेर मैले सोचिरहेको थिएँ। तर यो कलेक्सन चाहिँ अनएक्सपेक्टेड नै हो मेरो लागि।
दाइ, अब जस्तै एउटा प्रश्न, एक हप्ताको अन्तरमा चाहिँ फिल्म आयो होइन, सँगै फिल्म आएको भए के हुन्थ्यो?
6 दिन 6 दिन 6 दिन
सँगै फिल्म आएको भए चाहिँ के हुन्थ्यो होला? ल
सँगै आएको भए अझ बेटर हुन्थ्यो जस्तो लागेको छ मलाई।
तपाईँको बिजनेस अझ बेटर हुन्थ्यो
किन भन्दाखेरि
लागेको छ दाइ, सँगै नआएकोमा कतिको लागेको छ?
एकदम मलाई अहिले चाहिँ के फिल भएको छ भने सँगै नआएकोमा म अलिकति रिग्रेट नै फिल गरेँ। किन भन्दा के हुन्थ्यो भन्दाखेरि अहिले एक हप्ताको ग्याप हुँदा 6 दिनको ग्याप हुँदा के भयो भन्दाखेरि छक्का पन्जाको एकदम राम्रो रिपोर्ट आयो, एकदम राम्रो फिल्म छ, पहिलाको 2 भन्दा धेरै राम्रो छ फिल्म, राम्रो बनाएको छ भन्ने रिपोर्ट आएपछि मान्छेहरू एकदमै त्यसपछि किन नभए फर्स्ट डे तपाईँ छक्का पन्जाको चाहिँ फर्स्ट सो सेकेन्ड सोको हेर्नुहुन्छ भने एकदम सुनसान थियो, मान्छेहरू धेरै वाच गरिरहेको थियो क्या मान्छेले। तर त्यो दिउँसोको सोबाट यसरी पिकअप लियो, किनभने बिहानको सोको रिपोर्टहरू आयो नि, बिहान चाहिँ प्रेसले हेरेपछि त्यो जुन रिपोर्टहरू आयो त्यसपछि मान्छे चाहिँ एकदमै आयो। त्यसले गर्दा रिपोर्ट राम्रो आएको कारणले गर्दाखेरि मैले भने नि मैले हल पाइनँ त कतिवटा अहिलेसम्म पनि पाएको छुइनँ होइन। अब त्यो तर सँगै लाग्यो भए त्यो हलमा मेरो फिल्म पनि लाग्थ्यो
दाइ। जस्तो अब अलिकति राजनीतिको कुरा गरिहाल्नु, असर शर्मा भएपछि त्यो भइहाल्छ। अन्तिम समयसम्म चाहिँ मनोज राठी भेङ्कटेश ग्रुप चाहिँ तपाईँसँग नजिक थियो, तर यो छक्का पन्जा ग्रुपसँग उनीहरूको चाहिँ टाइप भएको रहेछ। लास्ट आवरमा तपाईँहरू बिच चाहिँ फ्र्याक्सन आइदियो होइन, एउटा दोस्ती सम्बन्ध, यो विषयमा के भन्न चाहनुहुन्छ
होइन। फ्र्याक्सन त आएको छैन। एउटा कुरा चाहिँ के हो भने मनोजले मलाई एकदमै सहयोगै गरे हो छक्का पन्जाको उसमा। अब पछि गएर उता के अरे यो उसको छक्का पन्जाको केसमा पछि गएर छक्का पन्जाको डिस्ट्रिब्युटर पनि हो भन्ने मैले थाहा पाएँ पछि, होइन मैले धेरै पछि थाहा पाएँ होइन, तर भएको पनि धेरै पछि नै हो होइन, धेरै पछि थाहा पाएँ।
कति दिन अगाडि थाहा पाउनु भएको छ दाइ?
तर उनीहरूको आफ्नो बिजनेस हो, उनीहरूले आफ्नो बिजनेसको लागि होइन अब डिस्ट्रिब्युटर भएको हुनाले उनीहरूले राम्रो फिल्म लिन खोजिहाल्छ जसले पनि, त्यसमा त मलाई केही पनि भन्नु छैन। तर मनोजले मलाई सहयोगै गरेको छ, मलाई त्यस्तो
दाइ सुन्दैछु कि मैले स्वस्तिमा खड्काले आजकल तपाईँको फोन उठाउनुहुन्न रे, तपाईँलाई रेस्पोन्स गर्नुहुन्न रे, खास कारण के हो दाइ? आज सबै प्रेसहरू
होइन। स्वस्तिमा खड्काले फोन नउठाएको होइन, फोनै लाग्दैन, ऊ बम्बई गएको छ कसरी उठाउनु अब। नभए त ऊ अब प्रमोसनमा त बिचरा ऊ के अरे रिलिजको एक दिन अगाडिसम्म है ज्वरो आउन्जेल हिँडेको हो होइन, होइन अब बुद्धि भयो के अरे जस बुद्धि र स्वस्तिमा चाहिँ ज्वरो आउन्जेल नै हिँड्यो
एउटा तपाईँ निकटस्थ एक स्रोतका अनुसार तपाईँले यस विषयमा गुनासो पोख्न निश्चल बस्नेतलाई समेत फोन गर्नुभएको थियो।
होइन। निश्चललाई चाहिँ मैले फोन गरेको चाहिँ किन भन्दाखेरि कहाँ छ हौ स्वस्तिमा, फोनै उठ्दै लाग्दैन भनेर सोधेको थिएँ। अनि निश्चलले बम्बे गएको छ हौ दाजु भनेर भन्यो होइन। ए त्यसो भए त ठिकै हो भने मैले।
अडियन्सहरूले अझै राम्रो भइदिएको भए राम्रो हुन्थ्यो भन्नुभएको छ तपाईँले। त्यो जतिले हेर्नु भएको छ, आफ्नो हिसाबले हेर्नु भएको छ। अब यो फिल्मको टोटल रेस्पोन्स अनि जुन समीक्षा छ, त्यसको जिम्मेवारी तपाईँ डिरेक्टरले लिनुहुन्छ कि स्क्रिप्ट राइटरले?
होइन, म डिरेक्टरले लिन्छु, किनभने म अरू कसैलाई दोष दिने पक्षमा छैन। किनभने स्क्रिप्ट राइटरसँग पनि मै बसेको 12-13 महिना होइन। त्यस कारणले गर्दाखेरि उसलाई मैले यसरी हुनुपर्छ, यसरी जानुपर्छ भनेकै हो। त्यस कारणले अहिले कम्प्लिटली यसको चाहिँ श्रेय चाहिँ म सबैसँग बाँड्न चाहन्छु। तर जति पनि आउँछ यसको चाहिँ ऊहरू त्यो म एक्लै लिन्छु। किन डिरेक्टर किन त त्यसो भए director captain of the ship चाहिँ भन्नलाई रुचाउने अनि त्यहाँबाट पछि आउने ऊहरूलाई चाहिँ एक्सेप्ट नगर्ने भन्ने हुँदैन होइन। त्यस कारणले गर्दा त्यो सबै मेरो जिम्मेवारी हो, म लिन्छु त्यो जिम्मेवारी। र डेफिनेटली हरेक फिल्ममा जस्तै मलाई के लाग्छ भने म हरेक फिल्मबाट केही शिक्षा लिन्छु। मैले पहिल्यैदेखि नै त्यो मेरो ट्रेन्ड छ, म हरेक फिल्मबाट शिक्षा लिन्छु र यो जय भोलेबाट पनि मैले केही शिक्षाहरू लिएको छु अडियन्ससँग बसेर हेर्दाखेरि। त्यो कुरोलाई म अब अर्को मेरो रातो टिका निधारमा म त्यसलाई सुधार्छु।
ओके, ठ्याक्कै त्यसै।
बुद्धिजी, आज तपाईँ फ्री हुनुहुँदो रहेछ नि,
कहाँ फ्री हुनु बिचरा, ऊ
म भयङ्कर थिएँ,
भन्नु न केही।
कसरी आइपुगेछ म भनिदिन्छु नि। राति 11 बजे ऊ पोखराबाट आइपुग्यो, बिहान ऊ फेरि उठेर उसको के के काम गरेर ऊ आएर ऊ काभ्रे जानुपर्ने मान्छे मैले रोकेर उसलाई यहाँ आऊ भनेर भने।
बुद्धिजीको त दुईटा च्याप, यसपालि त दुईटा सिनेमाको चापमा पर्नुभयो, दुइटै हिट भयो। के
मजा आयो, मजा आयो, जोस् मजा आएर।
अनुभव
दाइको हिरोहरू चाहिँ कहाँ हुनुहुन्छ त? देखिएन त।
होइन, मेरो हिरोहरू चाहिँ एउटा हिरो स्याङ्जामा छ है, आज बेलुकी आइपुग्छ कि भोलि बिहान आइपुग्छ।
आज पो नदेखियो, न पब्लिसिटीमा देखियो न त देखिएन नि त।
पोलिसिटीमा थियो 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 खगेन्द्र भाइ सौगात पनि टाइम थियो, सबैजनाले आफ्नो टाइम अनुसार आएकै छ।
खगेनजी साथमै हुनुहुन्थ्यो।
सौगात नवलपरासीमा छ, स्वस्तिमा बम्बईमा छ।
दाइ, यो ब्रुसलीको जन्म कसरी भयो जय भोले अलिकति भनिदिनु, अलिकति यता आउनु न दाइ थोरै,
आऊ न आऊ।
म होइन यहाँ बिचमा यो
होइन केही फरक पर्दैन।
अनि त्यो बिचमा छेकियोस्, केही छैन। अब यो गाडी बढिसकेको छ, छेकेर केही हुँदैन, स्पिड लिइसकेको छ होइन।
ब्रुसलीको जन्म कसरी भयो दाइ?
कसरी भयो दाजु? ल
ब्रुसलीको जन्म चाहिँ कसरी भयो जय भोलेमा भन्दाखेरि खगेन्द्र लामिछानेको क्यारेक्टर जहिले पनि झगडा गर्न खोज्ने तर कुटाइ मात्रै खाने, जहिले पनि ऊ नसक्ने भएपछि अब एउटा उसलाई साथ चाहियो कोही न कोही जो चाहिँ अलिकति बलियो होस्, भयङ्कर हो, अनि त्यहाँ खेलाडी होस् भनेपछि अनि त्यहाँबाट खेलाडीको खोजी गर्दाखेरि चाहिँ अब जे होस् गाउँमा मलेसियाबाट 7जना बङ्गालीको बङ्गारा खुस्काएर आएको एउटा ब्रुसली छ, उसलाई भेटेर ऊ हाम्रो पार्टीमा भयो भने चाहिँ अनि हाम्रो पावर ब्यालेन्स हुन्छ भन्ने हिसाबले चाहिँ त्यो सिचुएसनलाई कसरी क्रिएट गर्ने त, त्यो क्यारेक्टरलाई कसरी क्रिएट गर्ने भनेर।
खेलाडी
अब हुन त त्यो क्यारेक्टरलाई क्रिएट गर्दाखेरि अब अलिकति ह्युमर पनि आओस् र उसले एक दुईवटा भए पनि अलिकति आफ्नो स्टाइल चाहिँ देखाओस् भन्ने हामीले सोच्दाखेरि चाहिँ अनि बुद्धि सिधै मेरो दिमागमा बुद्धि आएको हो होइन, स्क्रिप्ट लेख्दाखेरि। ल मेरो दिमागमा बुद्धि आयो अनि त्यहाँबाट चाहिँ बुद्धि भएपछि ह्युमर पनि हुन्छ, अनि उसको उसलाई वास्तवमा फिगरमा पनि फिट छ नि त, उसको मसल ससल अस्ति हेऱ्यो होइन त त्यहाँ त्यो होइन फिट छ नि ऊ, त्यो हिसाबले ब्रुसलीको जन्म भयो।
मैले के बोल्नु भन्दा पनि सम्पूर्ण पत्रकार साथीहरूमा मेरो नमस्कार र दसैँको अन्तिम शुभकामना। श्रोता दर्शकवृन्दहरूमा पनि जय भोले हनन गइरहेछ, छक्कपन्जा हनन गइरहेछ, म ढुक्कै छु, आनन्द भइरहेछ, मजा आइरहेछ, दुइटै मजा आइरहेछ।
त्यही त, दुइटै आफ्नो फिल्म होइन।
अहिले जय भोलेको प्रोग्राममा छु, दाजु बोलिराख्नु भएको छ, सम्पूर्ण दाजुले बोलेको शब्दहरू आधा चाहिँ मेरो पनि हो, त्यति हो, आधा चाहिँ होइन है दाजु।
नोट आउने कुरा चाहिँ होइन।
होइन तपाईँ
लक्ष्मण के भनेर?
छक्का पन्जा 3 हेर्नु तपाईँको फिल्म राम्रो कि छक्का पन्जा 3?
ए मैले हेरेँ। होइन, दुइटै फिल्म आफ्नो आफ्नो ठाउँमा छ, तर छक्का पन्जा पनि राम्रो छ फिल्म।
म किनभने मैले त्यो कुरा बङ्ग्याउनु पर्ने लुकाउनु पर्ने आवश्यकै छैन। छक्का पन्जा डेफिनेटली राम्रो छ फिल्म, त्यो राम्रो भएरै चलेको हो, राम्रो नभएको भए चल्दैन थियो। र जय भोले पनि राम्रो भएरै चलेको हो, नभए चल्दैन थियो। नभए हामीले एक सौमा फिल्म उत्रेको धेरै फिल्म देखाएको छौँ।
छक्का पन्जा र तपाईँको फिल्ममा आर्टिस्ट पनि लगभग उस्तै उस्तै छन् होइन, क्यामराम्यान पनि एउटै, यो कस्तो मिलाएर गरे हो कि पर्न गएको हो कि अलिकता मित लगाउने प्रसङ्ग पनि एउटै छ, खासै त्यति चाहिँ त्यसले दनत नदिने टाइपको के भन्नुहुन्छ?
होइन, यस्तो एउटा कुरा चाहिँ के हो भने आर्टिस्ट, अब त्यो चाहिँ मलाई थाहा छैन। त्यो सनै बजाउने पनि एउटै रहेछ, त्यो मित लाउने पनि रहेछ होइन। अब किनभने अब मैले त फागुनमै सुटिङ गरे हो होइन, मेरो सुटिङ फागुनमै सक्यो, त्यो त मलाई थाहा छैन। अब हुनसक्छ अब संसारमा चाहिँ 7जना मान्छेको अनुहार मिल्छ भन्छ नि,
जम्मा सात यहाँ त दुइटैको
गनौँ न दाइ कतिजना मिल्दो रहेछ क्या यता र उता टिम के बुद्धिजी हुनुभयो, पुरुजी हुनुभयो,
सातजनाको अनुहार मिल्छ भन्ने एउटा छ नि हामीले संसारमा, त्यस्तै होला सायद।
कालीबुढी भन्ने
छजना मिल्यो दाइ, टिम मिल्यो छजना,
मित लगाउनेदेखि लिएर यताउता के
छजना चाहिँ पुरा भयो उता यता र उता।
होइन, मैले अनुहार मिल्छ भने त्यही भएर केही सिक्वेन्सहरू अलिकति मिल्यो होला। अब त्यो
तपाईँ भनेपछि तपाईँको भनाइअनुसार चाहिँ यो स्क्रिप्ट उता पनि गयो, उता पनि सुनाइयो।
होइन, त्यस्तो म भन्दिनँ, मलाई आवश्यक छैन। किन मैले पहिल्यै सुटिङ सकेको, त्यो कता के गयो के भएन,
दाइले थाहा नै छैन, पहिले सुटिङ सकेको।
सोध्नु।
जे होस् मेरो यति मात्रै हो भने संसारमा 7जनाको अनुहार मिल्यो भने जस्तै अब यत्रो सयौँ फिल्म बनिरहेको छ, कुनै कुनै सिन कुनै कुनैमा मिल्यो होला, त्यसलाई हामीले त्यति चाहिँ उ लिनुपर्छ।
अब रातो टिका निधारमा फिल्ममा चाहिँ यो जय भोलेको आर्टिस्टहरू रिपिट हुने सम्भावना बुद्धि त भइहाल्ने भयो, अरू के के छ
एकदम एउटा कुरा चाहिँ के छ भने बुद्धि त अकाट्य नै भयो नि, अकाट्य।
यो चाहिँ जानौँ न।
एउटा कुरा चाहिँ के छ भने म जहिले पनि आफूसँग काम गरेको टिमसँग जबसम्म म के अरे चाहिँ कम्फोर्टेबल हुन्छु तबसम्म मैले रिपिट नै गरेको छु। मेरो पहिलाको फिल्महरू पनि हेरे हुन्छ होइन। त्यस कारणले अब यो रातो टिका निधारको स्क्रिप्ट लेखिदिँदा पनि डेफिनेटली जय भोलेको टिमको सबै त म भन्दिनँ, तर केही आर्टिस्टहरू त्यसमा चाहिँ हुन्छ। किनभने अब कस्तो हुन्छ भने स्टोरीलाई हामीले कुन दुईवटा कन्सेप्ट छ, कुन कन्सेप्ट।